वरिष्ठ उपाध्यक्ष अनिल कुमार शाहज्यू, त्यसै गरी विशेष अतिथि मोरङ व्यापार सङ्घका सिइओ कृष्ण रेग्मीज्यू, त्यसै गरी अतिथिहरू केराबारी गाउँपालिका प्रवक्ता नारायण भुजेलज्यू, अतिथि निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक माधव थापाज्यू, त्यसै गरी केराबारी गाउँपालिकाबाट पाल्नुभएका वार्ड अध्यक्षज्यूहरू र छिमेकी अन्तरपालिकाबाट पाल्नुभएका व्यापार सङ्घका प्रतिनिधिज्यूहरू, साथै राजनीतिक दलका प्रतिनिधिज्यूहरू र आजको केराबारी व्यापार प्रबन्ध समितिको आठौँ साधारण सभा पाल्नुभएका व्यापार व्यवसाय गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साथीहरूमा म ध्रुवनारायण तिम्सिना, केराबारी प्रबन्ध समितिको उपाध्यक्षको तर्फबाट नमस्कार। केराबारी व्यापार प्रबन्ध समितिको आज आठौँ साधारण सभामा पाल्नुभएको सम्पूर्णलाई स्वागत, स्वागत, स्वागत भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
यस पालिकाका अध्यक्ष सुमन मिरिङचिङज्यू, मोरङ व्यापार सङ्घका अध्यक्ष अनुपम राठीज्यू, वरिष्ठ उपाध्यक्ष अनुपम राठीज्यू, अनिल शाहज्यू, अलिकति सेड्युल नमिलेकोले मोरङ व्यापार सङ्घका उपाध्यक्ष अनिल शाहज्यू, उत्तरी मोरङ शाखा संयोजक कृष्ण प्रसाद रिजालज्यू, छिमेकी नगरपालिका सुन्दर हरैचा र बेलबारी उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामुदायिक वन समूह, सहकारी साकोस, ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, यस संस्थाका संस्थापकज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकार समितिका संयोजकज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, शेयर सदस्य लगायत विभिन्न व्यापार व्यवसायमा आबद्ध व्यापारी व्यवसायी महानुभावहरूमा यस संस्थाको आठौँ वार्षिक साधारण सभामा आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित ठान्दै यस गरिमामय सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस संस्थाको आठौँ साधारण सभाका अवसरमा संस्थापक अध्यक्ष स्वर्गीय चुरणसिंह विक सहित विभिन्न कालखण्डमा दिवंगत हुनुभएका शेर सदस्य, व्यापारी व्यवसायी कार्य समितिका सदस्यहरूको निधनप्रति श्रद्धा सुमन व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संस्थाको परिचय तथा पृष्ठभूमि। संस्थापक अध्यक्ष रोहित कटवाल विक्रम सम्वत 2063मा तदर्थ समिति गठन, जिप्रका मोरङमा 2063 सालमा संस्था दर्ता, 2064 श्रावण 31 गते प्रथम साधारण सभाबाट चुरणसिंह विकको अध्यक्षतामा 9 सदस्य समिति गठन, 2075 चैत 27 गतेबाट मोरङ व्यापार सङ्घको नवौँ शाखा सदस्यता प्राप्त। पूर्व अध्यक्ष चुरणसिंह विकको निधनपछि तत्कालीन उपाध्यक्ष माधव थापालाई अध्यक्षको जिम्मेवारी प्रदान गरी छैटौँ साधारण सभाबाट वर्तमान कार्य समिति निर्वाचित भई हाल यो समितिको 3 वर्षे कार्यकाल पुरासँगै हाम्रो संस्थाको 18औँ वर्षको यात्रामा दौडिरहेको पनि अवगत गराउन चाहन्छु। संस्थाले गरेको प्रमुख क्रियाकलापहरू। यस केराबारी व्यापार प्रबन्ध समितिले आफ्नो स्थापना कालदेखि हालसम्म व्यापारीको वर्ग हकहित अधिकारको निम्ति सङ्गठित रूपमा काम गर्दै आउनुका साथै विभिन्न सामाजिक कार्यहरूमा समेत गर्दै आएको सर्वविदितै छ। व्यापारीहरूको सङ्गठन निर्माण र हकहितको लागि गठन भएको यस संस्थाको व्यापारीको एकमात्र सेवामूलक संस्था पनि हो।
संस्था सञ्चालनको मुख्य आधार वा संस्थाको आर्थिक मेरुदण्ड भनेकै साधारण सदस्यबाट प्राप्त हुने सदस्य शुल्क नै हो। फर्म दर्ता नवीकरण र विभिन्न सिफारिस बापतको सेवा शुल्कबाट नै यस संस्था सञ्चालनको व्यवस्थापकीय क्षेत्रमा टेवा पुग्दै आएकोले आर्थिक व्यवस्थापन निकै चुनौतीका साथ संस्थाले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। आर्थिक व्यवस्थापनको प्रमुख स्रोत व्यवसाय दर्ता नवीकरण हो। तथापि फर्म नवीकरण न्यून हुने र ऋण प्रायोजनको लागि मात्र फर्म दर्ता गर्ने परिपाटीका कारण यस संस्थाले संस्थाको सञ्चालनको आन्तरिक नीतिलाई असर पार्दै आएको कुरा पनि म स्मरण गराउन चाहन्छु। यस साथै यसका लागि आगामी दिनमा नयाँ नयाँ तथा पुराना व्यापार व्यवसायहरूको स्तरीकरण र सूचीकरणका लागि नयाँ अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। यस संस्थाका सेयर सदस्यहरूबाट प्राप्त भएको सेयर कल्याण कोष बापतको रकम, जम्मा भएको रकम ऋण लगानीको रूपमा रहेको लगानीको अनुपातमा असुली प्रक्रियामा कम हुने, भाका नआएको भाकामा ऋण बुझाउनेको सङ्ख्या न्यून देखिन्छ। ऋण लिएको रकम हाम्रो हो भनेर ऋणीले दायित्व बोध नगर्ने, कतिपय व्यापारी व्यवसायहरूले अन्यत्र बसाइसरी जाने र पसल बन्द गरेर विदेश पलायन हुने, ऋण बिना जस्ता विभिन्न किसिमका आन्दोलनका कारण लगानी असुलीमा समेत आंशिक रूपमा प्रभाव परेको छ। लगानीमा भएको रकम पटक पटक तागेदा गर्दा पनि ऋण सदस्यहरूले समयमा नबुझाउँदा संस्थाको सञ्चालनको लागि कर्मचारी व्यवस्थापन, आन्तरिक संस्था कार्यालय सञ्चालन समेत आर्थिक व्यवहार थपिँदै जाँदा यसपटक सेयर सदस्यज्यूहरूलाई सेयर लाभांश वितरण गर्न नसकिएको बेहोरा पनि अवगत गराउन चाहन्छु। साथै यसै वर्षभित्र केराबारी बजार क्षेत्रका प्रमुख साकसहरू मर्ज हुने प्रक्रिया रहेको र हाम्रो संस्थाको बचत तथा ऋणको कारोबार पनि मर्ज गरी एकीकृत कारोबार गर्नुपर्ने प्रस्ताव एक वर्ष अघि नै पारित गरे पनि यसैभित्र मर्जको अभियानलाई टुङ्ग्याउन आवश्यक पहल कदमी लिनुपर्ने दायित्व रहेको जानकारी गराउँदछु। संस्थाले सञ्चालन गरेको पुँजी कोष निर्माणका लागि 50 र 100 किता सेयर लिने सदस्यहरूको सङ्ख्या 81 जना रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। 30 जना ऋण सदस्यहरू मार्फत 15,59,574 लगानी रहेको छ। साप्ताहिक बचत रकम 112 जना मध्ये 70-75 जनाले नियमित गर्दै आएका छन् भने संस्थाले तिर्नुपर्ने दायित्वको रूपमा रहेको रकम 9,39,575 रहेको छ। हालसम्म सक्रिय तथा निष्क्रिय गरी 500 भन्दा बढी व्यापारीहरूले फर्म पसल दर्ता गरेको देखिए पनि नियमित नवीकरण गर्ने व्यापारीको सङ्ख्या न्यून रहेको, यसको मूल कारण ऋणको लागि मात्र फर्म दर्ता गर्ने, फर्म दर्ता गरे पनि किन र के को लागि नवीकरण गर्ने, पसल दर्ता गर्दा पनि के फाइदा हुन्छ भन्ने जस्ता सोच र सङ्कुचित धारणाको विकाससँगै व्यापारी सङ्गठन हाम्रो हो। हामीले सङ्गठन चाहिन्छ भन्ने केही व्यापारीहरूमा सामाजिकको भावना विकास जागृत हुन नसकेको कुरा पनि स्मरण गराउन चाहन्छु। त्यसैगरी सामाजिक तथा परोपकारी कार्य। यस संस्थाले आफ्नो स्थापना कालदेखि विभिन्न सङ्घ संस्थाहरूको समन्वय तथा सहयोगमा सामाजिक उत्तरदायित्वको कार्यक्रम, सचेतना कार्यक्रम, बजार क्षेत्रमा डस्टबिन वितरण, विश्व वातावरण दिवसमा सचेतना कार्यक्रम सहित मैत्रीपूर्ण होली मिलन कार्यक्रम, जनप्रतिनिधि सम्मान लगायतका कार्यक्रम गर्दै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी आन्तरिक राजस्व कार्यालय, वाणिज्य, नापतोल विभाग तथा विभिन्न सङ्घ संस्थाहरूमा समन्वय घुम्ती शिविर कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। राजस्व सङ्कलनको लागि शिविर, विभिन्न सामाजिक क्षेत्रमा सरसफाइ, डस्टबिन वितरण लगायतका कामहरू पनि सम्पन्न भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसैगरी गेट निर्माण, व्यापार मेला महोत्सव, अहिले हाल मचिन्द्रे मेला पनि लागिरहेछ। केराबारीको मचिन्द्रे मेलालाई संस्थागत रूपमा सञ्चालन गर्ने, थितो बसाल्ने कार्यमा यस संस्थाले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यस समितिले 79 सालमा मचिन्द्र महोत्सव आयोजना गरे पनि मेलाबाट भने जस्तो आम्दानी नहुँदा देउसी भैलो विभिन्न दाताहरू सहित केराबारी गाउँपालिकाबाट पहिलो चरणमा प्राप्त भएको 5 लाख मध्ये 3,75,000 3,55,000 सहित झन्डै 7 लाखको लागतमा पहिलो चरणको गेट निर्माण कार्य सम्पन्न भएको कुरा पनि अवगत गराउन चाहन्छु। साथै गेट निर्माण सम्पन्न गर्न 25 लाखको लागत इस्टिमेट तयार भएको र दोस्रो चरणको लागि केराबारी गाउँपालिकाले पुनः 5 लाख बजेट विनियोजन गरिएको गाउँपालिकाले पुनः 5 लाख बजेट विनियोजन गरिएको हुनाले सो रकम दाताहरूको रकम सङ्कलन गरी गेट निर्माणको कार्य पुरा गर्ने अवस्था आएको छ। त्यसैगरी नाप तौल प्राधिकरण यस संस्थाले संस्था स्थापना कालदेखि नै व्यापारिक व्यवसायीहरूलाई सुविधालाई मध्यनजर गर्दै कर शिक्षा, नापतोल, प्रमाणीकरण लगायत व्यापार व्यवसाय विभिन्न किसिमका परामर्शसँगै व्यापारी व्यवसायहरूको हितमा आवश्यकता अनुसार विभिन्न सेवामुखी कार्यक्रमहरू गर्दै आएको छ। यस वर्ष 70 वर्षभन्दा बढी व्यापारी व्यवसायहरूको ढहक तराजु प्रमाणीकरण गरी सेवा लिएको कुरा पनि अवगत गराउन चाहन्छु। त्यसैगरी हाट बजार अनुगमन तथा डिजिटल काँटा प्रयोगमा कडाई। मङ्गलबारे हटियामा व्यापारीहरूमा ठगिएको हुनाले आएको तौल तथा ढक तराजु प्रयोग गर्ने व्यापारी व्यवसायीहरूलाई डिजिटल काँटा प्रयोगमा जोड दिने, मङ्गलबार हटिया अनुगमनसँगै गरी डिजिटल काँटा प्रयोग गर्दा कडाइका साथ निर्देशन दिएको र अधिकांश व्यापारीहरूले डिजिटल काँटा प्रयोग गर्न थालेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी बजार अनुगमन उपभोक्ताको हक हित स्वास्थ्यलाई मध्यनजर गरी गाउँपालिकाले वाणिज्य कार्यालयको हरेक वर्ष बजार अनुगमन गर्दै आएको छ। सो अनुगमनमा यस संस्थाले समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। त्यसैगरी शोक सभा तथा संवेदना वितरण कार्यक्रम यस संस्थाले कार्य समितिका पदाधिकारीका सदस्य, सेयर सदस्य आफन्तहरूको मृत्यु हुँदा परिवारमा सहानुभूति प्रकट गर्न शोक सन्तप्त परिवारमा गई संवेदना पत्र वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। त्यसैगरी सम्मान र पुरस्कार यस संस्थाले विगत वर्षदेखि नै विभिन्न क्षेत्रबाट सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्ति, यस क्षेत्रका पुराना व्यापारी, व्यवसायी संस्था, कर्पोरेट हाउसलाई स्थापनाकालदेखि नै पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। हालसम्म यस संस्थाले दर्जनौँ व्यक्तिहरूलाई पुरस्कार प्रदान गरिसकेको छ र यो वर्ष तपसिलका विधा अन्तर्गत विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार गर्ने निर्णय भएको अवगत गराउँदै सम्मानित व्यक्तिहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यसैगरी हाम्रो केराबारी 10 अकलबहादुर कटवाल, तिलक बहादुर थापा केराबारी 7, नेहा थापा केराबारी 8, निर्वाचन समितिका सदस्य गोकुल थापा केराबारी 8, तुलसी थापा केराबारी 8, भरत रोक्का केराबारी 3, विभिन्न शीर्षकमा पुरस्कारका विधाहरू सम्मान गर्ने कार्यक्रम रहेको कुरा पनि जानकारी गराउँदछु। त्यसैगरी प्रस्तावित विषयमा तथा अनुमोदन सम्बन्धमा अब म यस संस्थाले साधारण सभाबाट अनुमोदन गर्नुपर्ने प्रस्तावहरूको बारेमा जानकारी गराउन चाहन्छु। संस्थाको वार्षिक प्रगति प्रतिवेदन छलफल अनुमोदन, लेखा परीक्षण एवं आयव्यय प्रस्तुत अनुमोदन, प्रस्तावित वार्षिक कार्ययोजना प्रस्तुत अनुमोदन, मृत्यु भएमा वा बसाइसरी पलायन भएका सदस्यहरूको ऋण मिना सम्बन्धमा, बचत तथा ऋणको कारोबार मर्ज सम्बन्धमा, फर्म दर्ता नवीकरण तथा सिफारिस शुल्क परिमार्जन सम्बन्धमा, मृत्यु राहत कोषको लागि व्यापारी कल्याण कोष सञ्चालन सम्बन्धमा, गेट निर्माणको सुरुसँगै रकम सङ्कलन अभियान सञ्चालन सम्बन्धमा, यस संस्थाको नामसहित विधान संशोधन सम्बन्धमा, अडिटर नियुक्ति तथा पारिश्रमिक सम्बन्धमा सुधार गर्नुपर्ने विषयहरू, व्यापारीको फर्म नवीकरण गर्ने प्रवृत्तिलाई हटाई निरुत्साहित गर्नुपर्ने, संस्था साप्ताहिक शनिबार पसल बन्द गर्ने, संस्थाको नियम विपरीत सञ्चालन गर्नेलाई बन्द गराई एकरूपता कायम गर्नुपर्ने, संस्थाका सञ्चालकका लागि संरक्षक सदस्य बनाई आर्थिक कोष वृद्धि गर्नुपर्ने, घर भाडा लगाउने र भाडामा बस्ने व्यक्ति बीच हाल करमा एकरूपता गर्नुपर्ने, सबै व्यापारी व्यवसायहरूको आफ्नो व्यवसायहरूको बोर्ड प्यान प्लेट, प्रमाणपत्र जस्ता कुराहरू अनिवार्य रूपमा राख्न लाउनु पर्ने, व्यापारीहरू सामाजिकरण गर्नुपर्ने, मङ्गलबारे हटिया व्यवस्थित गर्नुपर्ने। निष्कर्षमा अग्रजहरूको सरसल्लाह सहयोगबाट निर्माण भएको यस संस्थाप्रतिको विश्वासलाई हामीले सधैँ सिरोपर गर्दै व्यापारी एकतालाई सङ्गठन मार्फत दर्बिलो बनाउँदै साना ठुला तथा व्यापारीहरूलाई एकरूपता मजबुत बनाउन सङ्गठनको हितमा आफ्नो बलबुता र क्षमताले भ्याएसम्म कुनै पनि कमी हुने छैन। हाम्रो निम्तोलाई स्वीकार गरी यहाँसम्म आएका कार्यक्रममा शोभा बढाइदिनु हुने प्रमुख अतिथि, विशेष अतिथि सहित विभिन्न उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू सहित सम्पूर्ण अतिथि, सेयर सदस्य, कार्य समितिका सदस्य, व्यापारी, व्यवसायी सबैलाई आभार प्रकट गर्दछु। धन्यवाद। अर्को केराबारी व्यापार प्रबन्ध समिति केराबारी गाउँपालिका 10 को लेखा परीक्षण तपाईँहरूको लेखा परीक्षण तपाईँहरूको हात हातमा पनि आएको छ। म समय पनि छैन, म अन्तिम पेजको तपाईँको अन्तिम पेज छ, अन्तिम पेजमा चाहिँ केराबारी आय व्यय विवरण भन्ने छ, त्यो विषय पढ्छु होइन, समय अलिक छोटो भएको कारणले गरेर। हामीसँग आम्दानीतर्फ सेवा शुल्कबाट 91,614, सिफारिस शुल्क 3,000, प्रमाणपत्र शुल्क 450, नवीकरण 32,380, प्रवेश शुल्क 1,600, ब्याङ्क ब्याज 5,109 रुपियाँ 60 पैसा, पासबुक 150, अन्य शुल्क 4,300, सदस्यता शुल्क 3,000, केराबारी गाउँपालिकाबाट अनुदान 3,55,353, गतको दायित्वबाट 74,956 रुपियाँ 12 पैसा, गत सालको मेलाको रकमबाट 1,07,175, अन्य शुल्क 450, निवेदन 450 गरेर जम्मा हाम्रो यस वर्षको आम्दानी चाहिँ 6,79,987 रुपियाँ 82 पैसा हाम्रो जम्मा आम्दानी भयो। त्यसमा हाम्रो खर्च चाहिँ तलब खर्च 1,30,000, घर भाडा 38,600, विद्युत 12,000, सहयोग सञ्चार 12,000, विद्युत 1,900, मसलन्द खर्च 17,660, चिया नास्ता चिया खाजा खर्च 1,785, संवेदना खर्च 7,580, विविध खर्च 73,360, अनि नवीकरण सदस्यता शुल्क ए होइन नि यो त हाम्रो आम्दानी आय विवरण होइन, जम्मा आम्दानी हो, ठिकै हो। अनि विविध 73,360, सदस्य शुल्क छैन, नवीकरण 17,505, स्वागत गेट निर्माण खर्च 3,53,830, साधारण सभा खर्च 12,500, प्रशासनिक खर्च 17,700, लेखा परीक्षण खर्च 11,300, सम्पत्तिको ह्रास खर्च 9,429 गरेर जम्मा 7,51,049 रुपियाँ यो चाहिँ हाम्रो आम्दानी भयो। खर्चतर्फ भने 6,79,987.82 भयो, जसले गर्दा जम्मा यस वर्षको सञ्चालन बचत 25,161 रुपियाँ 28 पैसा, विगत वर्षको घाटा मिलान 2,13,000 21,377.17 रुपियाँ, यस वर्षको सम्मको नोक्सान वासला जाने 46,538 रहेको छ भन्दै सबै आर्थिक व्ययको हिसाबहरू चाहिँ के कसो छ भन्ने कुराहरूको चाहिँ तपाईँहरूकै हात हातमा छ। तपाईँहरूले अध्ययन पनि गर्नुहुन्छ भन्दै आजको यो प्रतिवेदन, आजको यो आर्थिक प्रतिवेदनलाई टुङ्ग्याउँदछु र अरू के छ र? अब के भन्नु एकैछिन है। आर्थिक प्रतिवेदन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण यस हलमा आमन्त्रित हाम्रा अतिथि पाहुनाहरू र सम्पूर्ण यस क्षेत्रका उद्योगी, व्यापारी, व्यवसायी मानवहरू, यहाँहरू सबैलाई मेरो केराबारी व्यापार प्रबन्ध समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सचिवज्यूले भर्खरै हाम्रो संस्थाको प्रतिवेदन पेश गरिसक्नु भएको छ र म यहाँहरूलाई प्रतिवेदन, अध्यक्षको प्रतिवेदन भन्दा पनि यसलाई मैले विशेष गरी प्रस्ताव पत्रको रूपमा स्वीकार गर्दै म यहाँ पेश गर्न चाहन्छु। यो हामीले सम्भवतः अहिले पहिलो प्र्याक्टिस पनि हुनसक्छ। हाम्रो व्यापार सङ्घले देखेको भिजन अथवा व्यापार सङ्घले के गर्न सक्छ, भोलिको दिनमा यो गाउँपालिकाको सिङ्गो विकासको निमित्त साझेदारीको रूपमा के के गर्न सकिन्छ भन्ने विषयमा, यो विकासको सम्भावनाका क्षेत्रहरू के के छन्, के के हुन सक्छ भन्ने विषयमा पनि यो प्रस्ताव अघि सारिएको छ। र यो प्रस्तावलाई गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले सहर्ष स्वीकार गरेर हामीसँग हातेमालो गरेर भोलिका दिनमा उहाँहरूसँगै साझेदारी गर्न पनि हामी तयार छौँ भन्ने एउटा सङ्कल्प प्रस्ताव पनि हो भन्ने मैले बुझेको छु। र यो मैले संक्षिप्तमा लेख्ने प्रयास गर्दा गर्दा पनि 3 पेज हुन पुगेको छ। म माफ माग्न चाहन्छु लामो भयो भने, र म यसलाई सरस्वती पढेर वाचन गर्न चाहन्छु। परिचय, केराबारीको किंवदन्ती र इतिहास। ईसापूर्व 7औं शताब्दीतिर बन्धुदत्त नामका तान्त्रिकले योगी मत्स्येन्द्रनाथलाई भारतको आसामबाट यही बाटो हुँदै काठमाडौँ उपत्यका लैजाने क्रममा मत्स्येन्द्रनाथलाई यही एक रात बास बसाएको किंवदन्ती पाइन्छ। काठमाडौँ उपत्यकामा अनिकाल, भोकमारी र खडेरी लाग्दा सहकाल जगाउन काठमाडौँमा गरिएको मच्छिन्द्रनाथको पूजा र जात्रा गर्ने प्रचलनबाट प्रभावित भई त्यतिखेरका तत्कालीन प्रधानपञ्च प्रेमबहादुर माबोहाङले खदम खोलामा मच्छिन्द्र मेला सुरु गरेको, साथै 2016 सालतिर केराबारीमा श्री मच्छिन्द्र प्राथमिक विद्यालय सञ्चालनमा आएको इतिहास पाइन्छ। तत्पश्चात हालको मच्छिन्द्र चोक आसपास जुन बेला प्रेमनगर भन्ने गरिन्थ्यो त्यस ठाउँलाई समेत स्थापना भई त्यस ठाउँमा समेत मच्छिन्द्र चोक स्थापना गरिएको र विकासको क्रम जोडिँदै जाने क्रममा मच्छिन्द्र सामुदायिक विकास संस्था समेत स्थापना भई विभिन्न शैक्षिक सामाजिक कामहरू समेत सो संस्थाबाट भएको इतिहास हामी पाउँछौँ। ईसाकालपछि पनि आसाम, सिक्किम र बङ्गालका नागरिकहरू यही बाटो हुँदै एसियासम्म जाने आउने गर्दा काँस र केराघारीले छोपिएको यस ठाउँ हुँदै जाने गर्थे र त्यस बेला केराबारीमा केरा लटरम्मै फल्ने र यहाँको केरा कोसेली लाने गरेकाले बङ्गाली भाषामा कोडाबारी भन्ने शब्द अपभ्रंश भई केराबारी नाम रहन गएको भन्ने इतिहास हामीले पाएका छौँ। अब केराबारी व्यापार प्रबन्ध समितिको एउटा संक्षिप्त परिचय। विक्रमसम्म 2062-63 सालको जनआन्दोलन लगत्तै मुलुकले नयाँ युग प्रवेश गरेसँगै स्थानीय व्यापार व्यवसायीहरूको हकहित र बजार प्रवर्धन गर्ने मुख्य उद्देश्यसहित 2063 सालमा केराबारीका केही अग्रज व्यवसायीहरूले भेलाको आयोजना गरी यो संस्था स्थापना गरेको पाइन्छ। संस्था स्थापनापछि जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भई 2075 चैत्र 27 गतेबाट मोरङ व्यापार सङ्घको नवौँ शाखा अथवा सबैभन्दा हाम्रो कान्छो संस्था, कान्छो सदस्य बन्न पाएका छौँ। कुनै पनि जात, धर्म, लिङ्ग, राजनीतिक भेदभाव नराखी केराबारीका विभिन्न सामाजिक सङ्घ संस्था, गाउँपालिकाको समन्वय र सहकार्यमा विभिन्न सामाजिक कार्यक्रमसहित व्यापारी व्यवसायीको हकहितका क्षेत्रमा काम गर्दै आएको यो संस्था व्यापारी व्यवसायीहरूलाई सङ्गठित गर्दै यस क्षेत्रमा विभिन्न सामाजिक कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आएको पनि म स्मरण गर्न चाहन्छु। विषयवस्तु प्रवेश। प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट 46 किलोमिटर उत्तर पूर्वमा रहेको केराबारी गाउँपालिकाको क्षेत्रफल 219.83 किलोमिटर रहेको छ, 83 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल र भूगोलको आधारमा यस गाउँपालिका मोरङको सबैभन्दा ठुलो गाउँपालिका पनि हो। पूर्व पश्चिम लोकमार्गको रूपमा रहेको सुन्दर हरेचा नगरपालिकाको खोर्सानीबाट 10 किलोमिटर उत्तर, चुरे पहाडको फेदीसँगै सुनसरी धनकुटाको सीमास्थलसम्म जोडिएको यस गाउँपालिका उत्तरी मोरङको व्यापारिक केन्द्रको रूपमा पनि परिचित छ। मैले एकैछिन रोकेँ, मैले यहाँ सम्झना आयो, मैले अतिथि आसन ग्रहण गराएँ, माफ गर्नुहोला।
वडा नम्बर 7बाट वडा अध्यक्ष खगेन्द्र निरौलाज्यू उपस्थित हुनुभएको छ। उहाँलाई ससम्मान म अगाडिपट्टि आएर ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। मैले अघि सम्झिरहेको थिएँ, भन्न बिर्सेछु, माफ गर्नुहोला, ढिलो भयो। त्यसै गरी धनकुटाको दक्षिण पूर्वी सीमा क्षेत्र उत्तरी मोरङको पहाडी क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुको निर्यात गर्ने र तराईका खाद्यान्नसँगै अन्य विभिन्न सामानहरू पहाडी क्षेत्रमा आयात गर्ने व्यापारिक केन्द्रको रूपमा केराबारी बजार स्थापित हुँदै गएको छ। पछिल्लो समय मदन भण्डारी मार्गको विस्तारसँगै चुरे पहाड र तराईका बस्तीहरूलाई जोड्ने बाटो र यातायातको सहजतासँगै कृषि र पर्यटनको उर्वर क्षेत्रको रूपमा विकसित हुँदै गएको यस ठाउँमा बस्ती विकाससँगै बजार सहरीकरण उन्मुख हुँदै गएको छ। यस गाउँपालिकाको 10वटा वडामध्ये 5वटा वडा 1, 2, 4, 5 र 3 को आंशिक क्षेत्र पहाडी भूगोलमा पर्दछन्। बाँकी वडाहरू चुरे आसपाससँगै जोडिएको समथर भूगोलमा रहेको छ। तराईको सिमसार, जैविक विविधता, बढ्दो घनाबस्तीसँगै पहाडी क्षेत्रमा कृषि पकेट र पर्यटक लोभ्याउने प्राकृतिक सौन्दर्य बोकेको मनोरम क्षेत्रहरू यस गाउँपालिकामा रहेको छ। विभिन्न जातजाति, भाषाभाषी र सम्प्रदायले सुशोभित सांस्कृतिक रूपमा पनि यस गाउँपालिका साझा फुलबारीको रूपमा परिचित छ। उपस्थित महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द, केराबारीको एकमात्र निजी क्षेत्रको व्यावसायिकको सङ्गठन यस केराबारी व्यापार प्रबन्ध समितिलाई समयसँगै परिवर्तन गर्न आवश्यक छ। प्रथमतः यस समितिलाई केराबारी व्यापार सङ्घ वा केराबारी उद्योग वाणिज्य सङ्घको रूपमा प्रस्ताव गर्दै विधान संशोधनसहित संस्थाको साङ्गठनिक संरचना परिवर्तन गर्ने प्रयास गरिएको छ। संस्था स्थापनादेखि हालसम्म संस्थाले गरेका राम्रा र स्मरणीय कामको ऐतिहासिक दस्तावेज तयार गरी राम्रा कामहरूलाई सङ्ग्रहित गर्ने प्रयास गरिनेछ। व्यावसायिक सङ्गठनलाई मजबुत बनाउँदै व्यवसायहरूको संरक्षण र सम्वर्धन गर्न आगामी दिनमा सङ्घका पदाधिकारीहरूलाई सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य र भौतिक विकास निर्माणका क्षेत्रमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग जोडी सामाजिक गतिविधिमा संलग्न गराउन पहल गरिने योजना रहेको पनि अवगत गराउन चाहन्छु। यस कार्यक्रमको सन्दर्भमा स्थानीय सरकारका प्रमुख, उपप्रमुख सहित जनप्रतिनिधि र केराबारीको विकासमा विभिन्न माध्यमबाट टेवा पुर्याउने सरोकारवालाहरूको समेत सहभागिता रहेको कारण यस संस्थाले देखेका विकासका सम्भावित केराबारीको दिगो विकास र लक्ष्यहरू के हुन सक्छन्, केराबारी गाउँपालिकाले के गर्न सक्छ, त्यसमा निजी क्षेत्रले के गर्न सकिन्छ भन्ने अभिप्रायले यस सङ्कल्प प्रस्ताव तयार गरिएको जानकारी गराउँदछु। निजी क्षेत्रको भूमिका। कुनै पनि ठाउँको विकास व्यापार व्यवसाय बिना परिकल्पना समेत गर्न सकिँदैन। कुनै पनि राष्ट्र सरकार सञ्चालनका लागि निजी क्षेत्रको सहभागिता अपरिहार्य छ। राज्यले अघि सारेका विकासका योजनाहरूमा दीर्घकालीन नीति अवलम्बन गरेर अघि बढ्न सके त्यसले हाम्रा भावी सन्ततिलाई पनि फाइदा पुग्नेछ। यो नै दिगो र समग्र विकासको दरिलो आधार हो। निजी क्षेत्रलाई बजार क्षेत्र पनि भनिन्छ। बजार क्षेत्रको प्रमुख संयन्त्र निजी उद्यमीहरू हुने भएकाले यसलाई बजारको पर्यायको रूपमा लिने गरिन्छ। शान्ति, स्थिरता र सुशासन प्रवर्धन विकासको सार हो। निजी क्षेत्र आर्थिक अवसर र रोजगारीको स्रोत हो। निजी क्षेत्र अर्थतन्त्रको ऊर्जा हो। यसले समाजमा रहेको सम्भावना र क्षमताको उत्पादनशील उपयोग गरी सेवा वस्तु उत्पादन गर्छ। यसले प्रमुख प्रतिस्पर्धी बजार प्रवर्धन, गरिब र विपन्नलाई अवसर सिर्जना, उद्यमशीलता विकास, रोजगारी सिर्जना, लगानी आकर्षण र प्रविधि हस्तान्तरण, सेवा प्रवाह र साझेदारी र अग्रसरता मार्फत आर्थिक विकास र सुशासनमा योगदान पुर्याउँछ। कुन कुन क्षेत्र निजी तथा गैर क्षेत्र, कुन कुन क्षेत्र निजी तथा अन्य गैर क्षेत्रलाई परिचालित गर्ने भन्ने स्पष्टताका साथ घोषणा गरिएका नीति तथा कार्यक्रमले एकातर्फ राज्यको सरकारको बोझ घटाउँछ भने सरकार आफैले लगानी गरी प्रदान गर्ने व्यापारिक औद्योगिक सेवा जस्तो पाठ्यपुस्तक छपाईहरूको काम, यातायात, सूचना प्रविधि, सञ्चार, स्वास्थ्य र सरसफाइ कार्यक्रम, भौतिक विकास निर्माण लगायतका कामहरू निजी क्षेत्रको सहकार्यमा गर्न सकिने भएकाले पनि यस्ता काम निजी क्षेत्रको प्रवर्धन गर्न सहयोग पुर्याउँछ। त्यसैगरी स्थानीय व्यापार बजार व्यवस्थापन तथा अनुगमन र उपभोक्ता अधिकार हित सम्बन्धी नीति कानुन मापदण्ड कार्यान्वयन र नियमन गर्ने कार्यहरू पनि यसै अन्तर्गत पर्ने भएकाले स्थानीय स्तरमा व्यापारिक फर्म दर्ता, अनुमति, नवीकरण र खारेजी तथा नियमन पनि स्थानीय तहबाट हुने व्यवस्था छ। सो अनुसार अब केराबारीको दिगो विकाससँगै यहाँको व्यापार व्यवसाय प्रवर्धनको सँगै यहाँको बजारलाई माथि उठाउन स्थानीय सरकारले गर्नै पर्ने केही योजना तथा कामहरूबारे सुझाव पेश गर्न चाहन्छु। पर्यटन राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग, देश विकासको लागि पर्याप्त सम्भावना बोकेको क्षेत्र पर्यटन क्षेत्र हो। देशको अस्थिर राजनीतिक अवस्थाले थिलथिलो भएको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकसित गर्नु हामी सबैको दायित्व हो। पर्यटन उद्योगको सन्तुलित व्यवस्थापनका लागि यस क्षेत्रका विज्ञहरूको सल्लाह अनुसार उपयोगी र प्रभावकारी कार्यक्रम तथा रणनीति तय गरी सरकारी र निजी क्षेत्र एक भई दृढताका साथ पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा अघि बढ्नु आजको अनिवार्य आवश्यकता बनेको छ। पर्यटन उद्योगको विकास र प्रवर्धनका लागि पर्यटनसँग सम्बन्धित व्यावसायिक क्षेत्रहरू र पर्यटकीय स्थलहरूको सुधार तथा विकास र प्रवर्धन गर्नुपर्छ। घरबास होमस्टेको व्यवस्थापन भएको पूर्वको 16 जिल्ला र सूर्योदयको मनोरम दृश्यावलोकन गर्न सकिने जेफाले भेडेटारलाई बिर्साउने वडा नम्बर 4 मा रहेको तोपथुम्की डाँडा, धार्मिक सांस्कृतिक सम्पदाको रूपमा रहेको सप्तकन्या गुफा, प्राकृतिक मनोरम तामा झरना, वडा नम्बर 3 मा रहेको सांस्कृतिक मगर सङ्ग्रहालय, छोटो र नजिकको दूरीमा रहेको केराबारी भ्यू डाँडा, केराबारी 3 कै कालीपोखरीको अस्तित्वको सङ्कटमा रहेको कालीपोखरी क्षेत्र, केराबारी 6 को बिमिरे सिमसार, वडा नम्बर 2 को शिव पार्वती गुफा, ओख्रे भ्यू टावर, वडा नम्बर 1 स्थित थामडाँडामा रहेको जैतुन पार्क सहित वडा नम्बर 9 को रमिते पर्यटकीय क्षेत्र सातपत्रे सिमसार केराबारी गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यी पर्यटकीय स्थलको प्रवर्धनसँगै संरक्षणका लागि निजी क्षेत्रलाई सहभागी गराई संरक्षण गर्न आवश्यक छ। यसका लागि पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले छुट्टै नीति तथा कार्यक्रम सहितको ऐन कानुन बनाउन सक्नेछ, आवश्यक छ। अब कृषि र पर्यटन, कृषि पर्यटन निर्वाहमुखी कृषि पद्धतिले गर्दा हाम्रो देशको कृषि नाफामूलक बन्न सकेन, जसले गर्दा आज हाम्रा किसानहरूले आफ्नै पेट भर्न पनि सकिरहेका छैनन्। गुजारामुखी कृषि प्रणालीमा परिवर्तन गरी किसानलाई कृषि उद्यमी बनाउनु अहिलेको आवश्यक छ। कृषकको स्तर परिवर्तन गरेर कृषिमा परिवर्तन खोज्न सके यसले केराबारीको विकासमा ठूलो टेवा पुग्ने सम्भावना छ। केराबारी गाउँपालिकाले कृषि उपज सङ्कलन केन्द्रका लागि भवन निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ, तर त्यस भवनमा राखिने कृषि उपज सामग्री छिमेकी देशकै भर पर्नुपर्ने बाध्यता भयो भने त्योभन्दा ठुलो अभिशाप हाम्रा लागि केही हुन्न। कृषि उत्पादनका साधनहरू भूमि, श्रम, पुँजी र प्रबन्धलाई उचित प्रयोग गर्न लगाउँदै स्थानीय उत्पादनलाई प्राथमिकता दिएर धेरैभन्दा धेरै उत्पादन बाहिर खपत गर्ने गरी त्यसलाई चिस्यान केन्द्रको रूपमा विकास गर्न सके त्यसको सार्थकता रहन्छ। उत्पादनलाई कसरी बेच्ने, संक्षेपमा उत्पादन र वितरणमा अनुदान दिएर कृषि उद्यमी बनाउनु आजको आवश्यकता हो। यसका लागि गाउँपालिकाले ठोस योजना सञ्चालन गरेर भए पनि यहाँको उर्वर माटो र भूमिमा कृषि पकेट कार्यक्रम, कृषि उद्यमसँगै युवा स्वरोजगार कार्यक्रम समाहित गर्न सके केराबारीको भोलिको भविष्य सुन्दर हुने सम्भावना देखिन्छ। व्यापार प्रवर्धन अर्को तेस्रो, सरकार सञ्चालनको एउटा खम्बा निजी क्षेत्र अर्थात् व्यापार हो अर्को एउटा महत्त्वपूर्ण खम्बा मानिन्छ। निजी क्षेत्रलाई बाइपास गरेर कुनै पनि ठाउँको विकास सम्भव छैन। यस क्षेत्रको विकास र प्रवर्धनमा राज्यको हरेक निकायमा सहभागिता आवश्यक छ। यसका लागि समन्वयकारी भूमिका निर्वाह भने आवश्यक छ। केराबारीमा रहेका व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई राज्यबाट हेर्ने दृष्टिकोण सङ्लो हुनुपर्छ। यस केराबारीको व्यापार व्यवसाय र बजार क्षेत्रलाई माथि उठाउन, व्यापार व्यवसाय चलायमान बनाउन केराबारी बजार जोड्ने बाँसबारी, डाँगी, ओख्रे, चिउरी जोड्ने सडक, खोर्सानी केराबारी भोक्तेनी सिंहदेवीको जेफाले हुँदै धनकुटाको समयमा जोड्ने सडक सञ्जालसँगै सहजता हुनुपर्छ। यो बाटोको विकास र सहज आवागमन बिना केराबारीको व्यापार व्यवसाय फस्टाउन सक्दैन। यसका लागि यो बाटोको ठेक्का अविलम्ब सञ्चालन गर्न स्थानीय सरकारको ध्यान जाने विश्वास लिएको छु। मदन भण्डारी मार्ग अन्तर्गत पूर्वी खण्डमा निर्माणाधीन अवस्थामा रहेको बाटोको यथाशीघ्र निर्माण सम्पन्न गरी सहज रूपमा यातायात सञ्चालन हुन आवश्यक छ। केराबारी बजार क्षेत्रको रिङ रोडको विस्तार, यहाँको होटल व्यवसायहरू अनुशासित मर्यादित रूपमा सञ्चालन गरी पर्यटकहरूको सुरक्षित र सहज बसाइको व्यवस्थापनमा सहजता ल्याउन निजी क्षेत्रले लगानीको अवसर सिर्जना गरी त्यस्ता पूर्वाधारतर्फ जोड दिन आवश्यक छ। गाउँपालिका अध्यक्षज्यूको विशेष पहलमा केराबारी बजार क्षेत्रमा सडक बत्ती जडान र बजार क्षेत्रमा डिभाइडर राख्ने व्यवस्थाको कारण बजारको सौन्दर्यकरणमा थप टेवा पुगेको छ। अब यसलाई ब्युटिफिकेसन गर्न रङरोगन, गमलायुक्त बिरुवा रोप्ने, सरसफाइका लागि डस्टबिन व्यवस्थापन गर्ने, सडकपेटी हिँड्ने जेब्रा क्रसिङ निर्माणसँगै चोक, व्यस्त सडक र सार्वजनिक क्षेत्रमा अव्यवस्थित रूपमा भइरहेका सवारी पार्किङहरू व्यवस्थित गर्न आवश्यक छ। मछिन्द्र चोक पश्चिमपट्टिको ढल तथा नालीहरू निर्माणका क्रममा फोहोर मैला जमी ढल निकास नहुँदा स्वास्थ्य वातावरण दुर्गन्धित बन्दै गएको छ। अझै पनि बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापन प्रभावकारी हुन सकिरहेको छैन। बजार क्षेत्रमा यातायात व्यवस्थापन, पार्किङ व्यवस्थापन, मङ्गलबारे हटिया व्यवस्थापन, सार्वजनिक शौचालयको व्यवस्थापन नहुँदा पञ्चामृतमा चिनी नपुगे जस्तो महसुस भइरहेको छ। यसका लागि यस क्षेत्रका व्यापारी, वडा सरकार, गाउँपालिकाले स्पष्ट नियम कानुन बनाएर अघि बढ्न जरुरी छ। यसका लागि आगामी दिनमा गाउँपालिकाले यस विषयमा निजी क्षेत्रहरू, सामाजिक सङ्घ संस्थाहरूको सहकार्य समन्वयमा व्यवस्थापन गर्न योजना बनाउनेछ भन्ने आशा र विश्वास लिएको छु। अब खास गरी केराबारी गाउँपालिकाले यस क्षेत्रको दिगो विकासका लागि निम्न कुराहरू अवलम्बन गर्न आग्रह गर्दै यस संस्थाले निम्न कुराहरू अगाडि सारेको अवगत गराउन चाहन्छु। कृषि पर्यटन, कृषि र व्यापार प्रवर्धन गर्न सकिने यस्ता सम्भावनाहरू छन्। कृषि पर्यटन गन्तव्य कार्यक्रमका प्याकेजहरू आह्वान गरेर देशभित्रका व्यवसायीहरू मार्फत कार्यक्रम सञ्चालन गराएर विदेशमा रहेका गैर आवासीय नेपालीहरूलाई कृषि पर्यटन प्रवर्धन तथा बजार प्रवर्धन गर्न गराउन प्रोत्साहन गरेर विभिन्न देशका कृषि व्यवसायीहरू तथा पर्यटन सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरी छलफल तथा सूचना आदान प्रदान गरेर कृषि पर्यटनबारे बुझेका विज्ञहरूसँग वैचारिक छलफलका साथै सुझाव सल्लाह लिएर कृषि पर्यटन मेला आयोजना गरी कृषि पर्यटन व्यापार प्रवर्धन गर्ने सामग्रीहरू प्रदर्शन गरेर छापा तथा विद्युतीय सञ्चार माध्यमबाट कृषि पर्यटनसँग सम्बन्धित कार्यक्रम, लेख रचनाहरू, विज्ञापन प्रसारण तथा प्रकाशन गरेर मानिसहरूको बढी आवतजावत हुने ठाउँहरूमा कृषि पर्यटनसँग सम्बन्धित जानकारीमूलक बोर्ड राखेर ब्रोसरहरू तथा ब्रोसर वितरण तथा सार्वजनिक स्थानहरूमा भिडियोको माध्यमबाट प्रचार गराएर सरकारका कृषि पर्यटन प्रवर्धन सम्बन्धी सम्झौता गरेर कृषि पर्यटन सम्बन्धी मेला सम्मेलन तथा भेटघाटमा जाँदा विभिन्न सङ्घ संस्था तथा मित्रहरूलाई कृषि पर्यटनसँग सम्बन्धित वस्तुहरू उपहार दिएर सम्बन्धित क्षेत्र निकाय तथा पर्यटन बोर्डसँग समन्वय गरेर आवश्यकता अनुसार कृषि पर्यटन बोर्ड गठन गर्न राज्यसँग समन्वय गरेर यी क्षेत्रहरूमा विकासका सम्भावनाहरू प्रमुख रहेको छ। र अन्त्यमा व्यस्तताका बावजुद पनि कार्यक्रममा आएर समय उपलब्ध गराउनुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत व्यापारी व्यवसायी महानुभावहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
यस केराबारी व्यापार प्रबन्धन समिति अन्तर्गतका आदरणीय अग्रज व्यापारी महानुभावहरू, पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, यसका सल्लाहकार माधव थापाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँ सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु यो सुखद अवसरमा। र विशेष गरेर हामी व्यापारी हौँ, यो व्यापार व्यवसाय प्रवर्धन गर्ने संस्था हो। किसनजीले, हाम्रो अध्यक्षजीले धेरै कुराहरू यहाँ तपाईँहरूलाई सार संक्षेपमा यहाँको विस्तृतीकरणको कुराहरूमा गरिसक्नु भएको छ। र मैले भन्नुपर्दाखेरि यो मोरङ व्यापार सङ्घको म कुनै बेला मोरङको शाखा संयोजक हुँदाखेरि यो संस्था यहाँ स्थापना भएको हो र हामी उत्तरी भेल्टको, लेटाङ पनि उत्तरी भेल्ट र यो केराबारी पनि उत्तरी भेल्टमा रहेको हुनाले म यो संस्थासँग धेरै नजिक भएर काम गरेको हुनाले चुरन विकलजी अहिले यहाँबाट उहाँको चाहिँ स्वर्गवास भइसकेको छ, म उहाँलाई पनि अहिले म सम्झिन चाहन्छु। र हामीले धेरै कठिनको बावजुद उहाँहरूले यो संस्थालाई यहाँ उदय गर्नुभएको छ र यो संस्थाको विषयमा मैले धेरै कुराहरू गरिरहनु पर्दैन। यो विषयमा अहिले हाम्रो विशिष्ट अतिथिको रूपमा हाम्रो मोरङ व्यापार सङ्घबाट अनिलजी यहाँ उपस्थित रहनुभएको छ। हामीले पटक पटक यो संस्थाको विषयमा मोरङ व्यापार सङ्घको म संयोजक हुँदाखेरि पटक पटक यो संस्थाको विषयमा केराबारीलाई हामीले एउटा शाखाको रूपमा घोषणा गर्नुपर्छ भनेर मैले पटक पटक धेरै पटक यसको लागि प्रयास गरेको छु जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि हामी एउटा नङ र मासुको सम्बन्ध लेटाङ उद्योग वाणिज्य सङ्घ र केराबारी व्यापार प्रबन्धन समितिको भएको म जानकारी गर्न चाहन्छु। र म अहिले कोशी प्रदेश को चाहिँ एउटा भनौँ न यो उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको चाहिँ एउटा सदस्यको हैसियतले एउटा यहाँहरूसँग चाहिँ के गर्न चाहन्छु भनेदेखि हामीले कुनै पनि संस्थागत रूपमा विकासको लागि हामीले आफ्नो तवरबाट तौर तवरबाट मोरङ व्यापार सङ्घले केही हदसम्म सहयोग गरेको छ यसको चाहिँ सचिवालय प्रवर्धनको लागि। र यहाँ हाम्रो विशिष्ट अतिथि हाम्रो अनिलजी आउनु भएको छ। अब मलाई जहाँसम्म लाग्छ आगामी दिनहरूमा उहाँले चाहिँ एउटा अध्यक्षको दावेदारको व्यक्तिको रूपमा रहनुभएको जस्तो मैले सङ्केत पाएको छु, मैले बुझ्छु उहाँको त्यो बाणीसँग एउटा त्याग र तपस्या छ। र त्यसै गर्दाखेरि यो प्रवर्धन गर्ने विषय विषयमा हामी एउटा संस्थागत रूपमा विकास गर्ने हो भनेदेखि यस्तो अलिकति पिछडिएको शाखाहरूलाई हामीले के हदसम्म चाहिँ हामीले एउटा चाहिँ तन मन वचन धनले चाहिँ सहयोग गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र विशेष गरेर यो आज शाखा पनि अधिवेशन भएको हुनाले हामीले धेरै कुराहरू नराखिकन यहाँले जुन खालको एउटा प्रतिवेदनहरू पेस गर्नुभएको छ, यहाँको चाहिँ उल्लेखनीय कुराहरू छ, सानो भए तापनि हामीले धेरै कुराहरू गर्न सकिरहेको अवस्था छ। र हामीले चाहिँ अब नगर के अरे गाउँपालिकासँग पनि चाहिँ एउटा सहकार्य गर्दै व्यापार व्यवसाय प्रबन्धनको साथसाथै यहाँको विकास निर्माणमा पनि हामीले केही ठोस योगदान गर्न सक्छ यो व्यापार सङ्घले, यो के अरे केराबारी व्यापार प्रबन्धन समितिले। तसर्थ म यस गाउँपालिका अध्यक्ष मार्फत पनि यसलाई पनि हामीले कमसेकम पनि केही बेला बखतमा क्रिया अन्तर्क्रियाको विषयमा हामीले केही चाहिँ उहाँहरूसँग एउटा सुझबुझ लिने प्रक्रियालाई अगाडि बढायौँ भने अवश्य पनि तपाईँको कार्यकालमा तपाईँको चाहिँ एउटा यो नगरमा यो गाउँपालिकामा यसले पनि केही सहयोग गर्नेछ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब यो चाहिँ कार्यक्रम चाहिँ अब किनभने आज यहाँ चाहिँ अब कमसेकम पनि अर्को नेतृत्व चयन गर्ने विषय पनि भएको हुनाले यहाँहरू सबैले अब जसले एउटा भनौँ न यो सङ्गठनलाई एउटा मजबुत गर्ने क्रममा तपाईँहरूको बिचमा चाहिँ एक आपसमा चाहिँ मनमुटाव नभइकन यो संस्थालाई कसरी भोलिको दिनमा अझ राम्रो पार्दै लाने भन्ने विषयमा चाहिँ अब कमसेकम पनि अहिलेसम्म नेतृत्व को सवालमा किसनजीले जुन खालको एउटा प्रयास गरिरहनु भएको छ उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। बेला बेलामा मसँग पनि सम्पर्कमा रहनुहुन्छ, दाइ के गर्ने कसो गर्ने भन्ने विषयमा उहाँले पनि कहिले कहिले मसँग पनि एउटा सुझबुझ लिने प्रक्रिया भएर मैले पनि केही समय यहाँ दिनुपर्छ भन्ने उद्देश्यले म यहाँ उपस्थित रहेको छु। र यहाँहरू सबैलाई यो जुन आजको अर्को वर्ष एउटा नेतृत्व चयन गर्ने, आगामी कार्यकालको नेतृत्व चयन गर्ने क्रममा यहाँहरूले सोचेर बुझेर कमसेकम टिममा चाहिँ राम्रो खालको मान्छेहरू चाहिँ त्यहाँ हामी एक आपसले गर्नुपर्छ। व्यापारी हामी हौँ र व्यापारीहरूले नगरी कसले गर्छ भन्ने भावना यहाँहरूसँग चाहिँ आजैको दिनमा चाहिँ वृद्धि होस् र भोलिको दिनमा साँच्चै नै उत्तरी भेल्टको एउटा यो केराबारी व्यापार प्रबन्धन समितिले एउटा मोरङमा उल्लेखनीय काम गरौँ भन्नका साथसाथै एउटा देशमा विदेशमा पनि यसको प्रचार प्रसार चाहिँ व्यापक होस् भन्ने चाहिँ मनोभाव शुभभाव राख्दै यहाँहरूसँग मेरो यो शुभकामनाका दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय व्यापार, जय केराबारी।
संस्थाका विभिन्न गतिविधिहरू हामीले प्राप्त गर्ने जानकारी पायौँ र संस्थाले क्रमशः पाइला टेक्दै सुरुको अवस्थामा चुरनजी र म पनि यो संस्थाको सुरु स्थापना गर्ने वाणिज्य सङ्घमा जाँदाखेरि अथवा यो संस्थालाई संस्थागत गर्ने क्रममा केही भूमिका निर्वाह गरेको थियो। त्यही सम्बन्धमा यो संस्थाको नाम लिने साथ स्वर्गीय चुरन सिंहजीलाई स्मरण गर्न म चाहन्छु र साथै यो संस्था वाणिज्य सङ्घ एउटा वित्तीय क्षेत्रसँग र व्यापार क्षेत्रसँग र बजारको उन्नयन र विकास र को क्षेत्रसँग र प्रत्यक्ष ग्राहकहरूसँग जोडिएको भएको हुनाले यस संस्थाले त्यस्तातर्फ उन्मुख भएर त्यतातिर र स्थानीय सरकारसँग हातेमालो गरेर काम गर्दै जानुपर्ने र जान्छ भन्ने आशा र विश्वासका साथ यस साधारण सभाको उत्तरोत्तर के अरे सफल कामना शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम आज म कुरो कहाँबाट सुरु गरौँ भन्दाखेरि आजको यस साधारण सभामा म ओम प्रकाशजीकै कुराबाट म सुरु गर्न चाहन्छु भन्ने, तथापि त्यसभन्दा पनि अगाडि एउटा कुरा राखौँ। म मोरङ व्यापार सङ्घको नौौँ शाखा भनिन्छ, म त्यसमा अलिकता म प्रश्न गर्न चाहन्छु। मोरङ व्यापार सङ्घ अब परिवर्तित नाम मोरङ उद्योग व्यापार सङ्घ भएको छ। यो हामी संशोधन गरेर, हाम्रो विधानमै संशोधन गरेर र यो हामी यसको एउटा भनौँ नेपाल सरकारबाट प्रमाणित गरेर त्यो हामी त्यो आफ्नो नामलाई नामाकरण गरेको छु भन्ने कुरो म त यहाँ सम्पूर्ण केराबारीकोमा उपस्थित सम्पूर्ण महानुभावहरू म जानकारी गराउन चाहन्छु। किनभने तपाईँहरू यो केराबारी उद्योग वाणिज्य सङ्घमा तपाईँ आफ्नो परिवर्तित हुन गइरहनु भएको छ, प्रस्तावित गर्नुभएको छ, त्यहाँनिर नाम दिँदाखेरि मोरङ उद्योग व्यापार सङ्घ दिनुहुन्छ भन्ने म एउटा आफ्नो जानकारीको रूपमा यो कुरा राख्न चाहेँ। तथापि ओम प्रकाशजीले भन्नुभयो मोरङ व्यापार सङ्घका शाखा र शाखाहरूलाई अगाडि बढाउनुपर्छ, शाखाहरूलाई मोरङ व्यापार सङ्घले आफ्नो दायित्व सम्झेर गर्नुपर्ने कर्तव्यहरू पनि गर्नुपर्छ कुराहरू जुन राख्नुभयो, त्यो कुरामा साँच्चै भन्यो भने म व्यक्तिगत रूपमा भन्न चाहन्छु, म त यसको लागि म एकदमै चिन्तित हुन्छु कि हाम्रा शाखाहरू कसरी अगाडि बढोस्, हाम्रा यो व्यापार प्रबन्धन केन्द्रबाट उद्योग वाणिज्य सङ्घ भनेर कसरी पुगोस् भनेर म यसभन्दा अगाडि यही उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले म यो शाखा भिजिट गर्न आएको थिएँ। त्यतिखेर मैले नै यो प्रस्ताव राखेको थिएँ, तपाईँ अबको समयमा यसलाई विधिवत रूपमा दर्ता हुँदाखेरि केराबारी उद्योग वाणिज्य सङ्घ भनेर दर्ता हुनुहोस् भन्ने कुरो मैले राखेको थिएँ र तसर्थ त्यो रूपमा अगाडि बढ्नु भएको छ। यो एउटा पोजिटिभ पक्ष हो भन्न चाहन्छु म। र हामीले के गर्न सक्छौँ, मोरङ व्यापार सङ्घले यो आफ्नो शाखाहरूलाई कसरी सहयोग गर्न सक्छ? हुन त जति सोचेको जति त कसैले पनि कसैलाई केही गर्न सक्दैन, तथापि हामीले के यसो गर्दाखेरि उद्योग वाणिज्य सङ्घको यो शाखा आफूमा सक्षम र केही सुचारू होस् भन्ने मैले कुराहरू राखेँ र उहाँहरू केही कुराहरू भन्नु पनि भयो। त्यो कुरामा हामी आफ्नो सहमति पनि जनाएर त्यो हिसाबमा हामी अगाडि पनि बढेँ। यो कुरा म ओम प्रकाशजीको कुरामा म यो राख्न चाहन्छु। अब मैले धेरै कुरा भन्न यो यहाँका पर्यटन विकासका कुराहरू भन्न सोचेका थिएँ, मैले यहाँका के के सम्भावनाहरूका भन्न कुराहरू सोचेका थिएँ, तर मैले जब हाम्रो केराबारी विकास व्यापार प्रबन्धन समितिका अध्यक्षज्यू किशन शाहीजीले जुन आफ्नो मन्तव्यमा जुन कुराहरू राख्नुभयो, त्यो कुराले त मलाई लाग्दैन कि अब केही कुरा छोड्नुभयो उहाँले। हामीले भन्ने पर्ने कुरा सम्पूर्ण कुराले भनिदिनु भयो। यति राम्रो तरिकाले माइन्युट रूपमा एउटा सानो सानो कुरा व्यवसाय व्यापार व्यवसाय मात्र नभएर यो केराबारी गाउँपालिका र केराबारी नगरको कसरी विकास गर्न सकिन्छ, कसरी उत्थान गर्न सकिन्छ, कसरी पहिचान गराउन सकिन्छ, त्यो कुराहरू सम्पूर्ण कुराहरू राख्नुभयो। म त्यसको लागि म आफ्नो र आफ्नो संस्थाको तर्फबाट म सराहना गर्न चाहन्छु, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यति राम्रो तरिकाले उहाँले जुन यो कुराहरूको सबै कुराहरू समेटेर लिएर आउनुभएको छ। मैले भन्न खोजेको थिएँ कि यहाँनिर केराबारीमा सम्भावना कतिको बढ्दै गएको छ। आज जेफाले हिजोसम्म भेरेटार पनि केही थिएन, भेरेटार पनि एउटा प्रकृतिको रूपमा चिसो ठाउँ थियो, तर भेरेटारको कत्रो ठुलो विकास भएको छ। त्यही सम्भावना जेफालेले पनि बोकेको छ। यही सम्भावना जेफालेमा छ। जेफाले यदि साँच्चै नै नगरपालिका गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग म कुरा पनि गरिरहेको थिएँ, यदि पूर्वाधारको रूपमा बाटोघाटो सुगम भइदिएको खण्डमा यो भोलिको भेरेटारभन्दा राम्रो हुन्छ, नराम्रो हुने छैन, मैले विश्वास लिएको छु। किनभने जेफालेको प्रकृतिलाई जति जान्न पाएँ, जति बुझ्न पाएँ, त्यो प्रकृति अनुसार अति नै हाम्रो मोरङकै गर्वको रूपमा मोरङकै एउटा अति नै रमणीय प्राकृतिक ठाउँ भनेको जेफाले हो भन्ने कुरा हामी मान्यता दिएको छौँ। तसर्थ म भन्न चाहन्छु, जति सक्दो चाँडो यो बाटोको व्यवस्था होस्, बाटोको पिच होस् भन्न म यहाँ आजको यस मञ्चबाट म एउटा नगरपालिकाका गाउँपालिकाका अध्यक्षज्यूमा म अनुरोध पनि गर्न चाहन्छु। त्यसरी सम्भावना हेर्नुहोस् कतिको राम्रो, मदन भण्डारी लोकमार्ग जुन यो बिचबाट निस्केको छ, केराबारी हुँदै धरान पुगेको, धरानदेखि लिएर पुरै हाम्रो भनौँ न काठमाडौँ पुगेको छ। यो पनि अति नै राम्रो सम्भावना केराबारी विकासको लागि। भोलिको दिनमा केराबारी निश्चित रूपमा यसको एकदम राम्रो सम्भावना रहेको छ भन्ने कुरा यो मदन भण्डारी लोकमार्गले पनि बताएको छ। यो लोकमार्गको आफ्नै महत्त्व छ। यो मेचीको हाम्रो लाग्छ मेचीको नक्सल, इन्डियाको नक्सलबारीको छेउदेखि लिएर कम्प्लिट हाम्रो काठमाडौँसम्म पुग्ने यो लोकमार्ग हुनेछ भन्न म चाहन्छु। यो पनि हाम्रो भोलिको लागि बहुत राम्रो कुरो हो। त्यसरी नै अब यो हाम्रो पर्यटनको विकासको लागि निश्चित नै यो अति नै रमणीय ठाउँ रहेको छ। त्यो कुरामा सबै केराबारीका गाउँ के अरे हाम्रा अध्यक्षज्यू लगायत गाउँपालिका अध्यक्षज्यूहरू कुराहरू सिरियस नै हुनुहुन्छ र उहाँले जुन कुराहरू राख्नुभयो त्यसमा सबै कुरा आइसकेको छ भन्दै म भन्न चाहन्छु। अघि कुरा उठाउँदाखेरि हाम्रो उद्योग वाणिज्य सङ्घलाई कसरी सस्टेन गर्ने, स्रोत के त? यस कुनै पनि संस्थाको लागि आयको फन्ड त हुनैपर्छ, फन्ड बिना कुनै पनि संस्था रन गर्न सक्दैन। स्रोत के त? स्रोतको रूपमा निश्चित नै उद्योग वाणिज्य सङ्घको स्रोत भनेको उसका सदस्य नै हुन्छन्, उनका सदस्यका सदस्यता शुल्क हुन्छ, त्यसपछिका बाहेकका कुराहरू पछिका कुराहरू हुन्छन्। त्यस्तै जस्तै अब यो क्षेत्र एउटा प्राकृतिकको स्रोतबाट निकासीको ठाउँ पनि रहेको छ, निकासीको सम्भावना बोकेको छ। भनेपछि हाम्रो नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि यहाँबाट सामान जान्छ, यहाँबाट अम्लिसो जान्छ, यहाँबाट अदुवा जान्छ। त्यस्तै यहाँको सम्भावनाको तरकारीको खेतीको बहुत ठुलो सम्भावना छ, त्यो पनि जान सक्छ। यी सब कुराहरू पनि एउटा तपाईँहरूको आयको स्रोत हुन सक्छ भन्दै म भन्न चाहन्छु कि यहाँनिर यहाँका व्यापारीहरू मोरङका आन्तरिक राजस्व कार्यालयमा गएर उहाँनिर एक दिन लाग्छ, दुई दिन लाग्छ, आफ्नो आयकर बुझाउनुहुन्छ। त्यो कुरालाई सहजीकरण गरेर यदि आयकर के अरे आन्तरिक राजस्व कार्यालयलाई उहाँले स्वयं पनि एप्रोच गर्नुहुन्छ वा हाम्रो मार्फत यदि एप्रोच गर्नुहुन्छ भने हामी पनि भन्न सक्छौँ आयकरका के आन्तरिक राजस्व कार्यालयका एक टोली आएर यहाँ यहीँनिर बसेर सबैको आयकर रिन्यू गर्न सक्छ। त्यतिखेर पनि एउटा सामान्य शुल्कको रूपमा उद्योग वाणिज्य सङ्घले लिन सक्छ। त्यस्तै नापतोलको उसमा के अरे ढकहरू रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यू गर्नको लागि पनि यदि उहाँहरू एप्रोच गर्नुहुन्छ, हाम्रो माध्यमबाट पनि एप्रोच गर्नुहुन्छ, हामीले पनि भन्दाखेरि के अरे विराटनगरबाट नापतोलका के अरे कार्यालयका केही एउटा भनौँ न साथीहरू आएर यहाँ रिन्यू गरेर जानुहुन्छ। जसले गर्दाखेरि यहाँका व्यवसायीहरू गएर दिनभरि त्यहाँ बसेर वा एक दिन दुई दिन लगाएर रिन्यू गरेर आउनुपर्ने अवस्था हुँदैन, यहीँ घर बसी बसी रिन्यू हुन्छ। त्यो पनि एउटा सम्भावनाको स्रोत हुन्छ। यस्तै व्यवसायीलाई जति हामी सुविधा दिन्छौँ त्यस बापत केही न केही हामीले उसँग केही एउटा शुल्कको रूपमा लियो भने हो हाम्रो उद्योग वाणिज्य सङ्घका स्रोत हुन्छ, आयको स्रोत हुन्छ। हाम्रो वन जङ्गल छ, वन जङ्गल पनि हाम्रो ठुलो नै आयको स्रोत छ भन्न चाहन्छु म। अब मैले समय पनि धेरै भएको छ, धेरै कुरा भन्दा पनि मैले धेरै कुरा भन्नुपर्ने कुरा मैले अगाडि नै भनिसकेँ कि हाम्रो किशन साईजीले सबै कुरा राखिसक्नु भएको छ। तथापि पनि म अब आजको यस साधारण सभापछि यहाँ नयाँ कमिटी पनि आउने कुरो मैले पढेको थिएँ र आगामी कमिटी चयन गर्दाखेरि सहमतिले चयन होस् भन्ने म यहाँ आफ्नो इच्छा राख्न चाहन्छु। किनभने कुनै पनि अब उद्योग व्यवसायका एउटा समिति हो, उद्योग व्यवसायीले चलाउने कमिटी हो, त्यो कमिटीमा यदि प्रतिस्पर्धामा गयो भने तलमाथि हुन्छ, काखापाखा हुन्छ, एक अर्काले भोट दिँदाखेरि दुईवटा पक्ष भएर जान्छ, पक्ष नभएर सहमतिमा हामी गरौँ भन्ने कुरो म भन्न चाहन्छु। र म आजको यस केराबारी व्यापार प्रबन्धन समितिका आठौँ साधारण सभा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु र नेतृत्व परिवर्तनको पनि आज यो सभा रहेको हुँदा सायद धेरै साथीहरू यसै विषयमा लिएर छलफल गर्ने क्रममा बाहिर हुनुहुन्छ भन्ने लाग्छ र त्यही कारणले पनि यो उपस्थिति अलि न्यून हो कि भन्ने अनुभूति भइरहेछ। धेरै कुराहरू हाम्रा मोरङको
उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्षज्यूले उठान गरिसक्नु भएको छ। तथापि पनि यो क्षेत्र, यो उद्योग व्यापार क्षेत्र चाहिँ यो निजी क्षेत्र आज नेपाल सरकारले एउटा चाहिँ पब्लिक पार्टनरसिपको रूपमा लिएको एउटा दरिलो संस्थाको रूपमा यो उद्योग व्यापार क्षेत्रलाई लिएको छ। राज्यको कुल राजस्वमा पनि यो क्षेत्रले 81+ प्रतिशत योगदान पुर्याएको क्षेत्र हो र यो सम्मानित क्षेत्र पनि छ। र आज भर्खरै यो व्यापार प्रबन्ध समितिले र प्रस्तावित केराबारी उद्योग वाणिज्य सङ्घले सम्मान गरेका छ। धेरै लामो समयदेखि यस क्षेत्रमा योगदान पुर्याउनु हुने यो व्यवसाय क्षेत्रमा र व्यवसाय बिनाको जीवन पनि अबको समयमा परिकल्पना गर्न पनि सकिँदैन, किन व्यापार यस्तो चिज भयो कि हामीले व्यापार चाहिँ हामीले दुध उत्पादन एउटा गाई पालेर दुध उत्पादन गरेर बेचबिखन गऱ्यौँ भने त्यो एउटा व्यवसाय क्षेत्रमै पर्छ भने आज चाहिँ व्यवसाय अत्यन्त अपरिहार्य छ र यसलाई हामीले मध्यनजर गर्दै यो क्षेत्रलाई यस क्षेत्रमा एकदमै इनर्जेटिक युवा तपाईँहरूले गाउँपालिकाको अध्यक्ष पाउनु भएको छ, धेरै कुराहरू युवाहरूसँग जोडिनु भएको छ र यो सङ्घ संस्थासँग एकदम प्रत्यक्ष रूपमा एकदमै हामी हेरिरहेका छौँ। उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ, धेरै कुराहरूलाई यहाँ हातेमालो गरेर अगाडि बढाउने कुरामा नगरपालिका यो गाउँपालिका पक्कै पनि अगाडि छ भन्ने हामीलाई अनुभूति पनि भइरहेछ। र सँगसँगै यस क्षेत्रका कृषि पर्यटनसँग जोडिएर धेरै कामहरू गर्न सकिन्छ। यो क्षेत्रमा व्यवसाय पर्यटनको व्यवसायहरू विकास गर्न सकिन्छ, होमस्टेको विकास गर्न सकिन्छ। यसतर्फ पनि उद्योग वाणिज्य सङ्घ मार्फत पालिकाले यस क्षेत्रमा पक्कै पनि योलाई एउटा चाहिँ विकास गरेर अगाडि बढाउन सक्यो भने यो क्षेत्र विकास हुन्छ। अहिले मदन भण्डारी राजमार्गले पनि यो बजारलाई बिचैबाट जोडेर गएको हुँदा हरेक देशलाई जोड्ने एउटा मुख्य मेरुदण्डको रूपमा पनि रहेको छ। र यी कुराहरू हुँदाहुँदै पनि व्यापार व्यवसायहरू अलिकति सञ्चालन गर्नका निमित्त पनि पालिकाले अलिकति ध्यान दियो भने उद्योग वाणिज्य सङ्घको दर्ता प्रमाणपत्र लिएपछि मात्रै पालिकाले एउटा चाहिँ दर्ता गरिदिने, अनुमति पत्र दिने व्यवस्थापन गरिदियो भने यो क्षेत्र अलिकति सस्टेन हुन्छ भन्ने लाग्छ। र हाम्रो अनुभूति पनि यही छ। हामीले पनि पटक पटक हाम्रा व्यवसायहरू, व्यवसाय आफैमा यो एउटा चाहिँ अनिवार्यता त छैन, तर पनि एउटा चाहिँ सङ्गठन भयो भने हामीले एकअर्कामा सेयर गर्न सक्यौँ भने संस्था बलियो हुन्छ। हाम्रा परेका पिर मार्काहरूलाई पनि हामीले संस्थागत रूपमा अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। र यसै सन्दर्भमा यहाँ यही यो मञ्चलाई एउटा अकुपाई गर्दै यहाँ सङ्घका अध्यक्ष हुनुहुन्छ र पालिकाका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। सुन्दर हरेसा उद्योग वाणिज्य सङ्घले केही समय पछाडि यही माघ 30 गतेबाट एउटा औद्योगिक मेला लगाउँदैछ। त्यसको म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा पनि व्यक्त गर्दछु र पालिकाको तर्फबाट हामी सबै छिमेकी पालिकाहरूलाई एउटा स्टलको व्यवस्थापन गर्दैछौँ। र ती स्टलमा आफ्ना यस क्षेत्रका कृषि, उद्योग, व्यापार र पर्यटनसँग जोडिन सक्ने सम्भावना भएका चाहिँ क्षेत्रहरूलाई प्रवर्धनका निमित्त विभिन्न माध्यमबाट त्यो एउटा प्रेजेन्टेसन र एउटा चाहिँ हामीले एउटा स्टलको व्यवस्थापन गर्नेछौँ। र यहाँहरूसँग फेरि पनि यस विषयमा हामी आगामी दिनमा जोडिँदै जाने प्रतिबद्धतासहित यो आठौँ साधारण सभा सम्पन्न, भव्य रूपमा सम्पन्नताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यहाँ अन्त्य गर्छु। हस्, नमस्कार।
साथीभाइहरू सम्पूर्णमा न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी आज केराबारी व्यापार प्रबन्ध समितिले आठौँ वार्षिक साधारण सभा मनाइरहँदाखेरि मलाई लागेको कुरो अब गत वर्षभन्दा पनि निकै न्यून मात्रामा मात्रै उपस्थिति चाहिँ मैले महसुस गरेको छु। त्यो कुरामा पक्कै पनि आगामी दिनमा यो आज निर्वाचित भएर आउने नयाँ समितिले ध्यान दिनेछ भन्ने मैले महसुस गरेको छु। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी यो संस्थाले स्थापना कालदेखि केराबारी गाउँपालिकामा छरिएर रहेका दसैँवटा वार्डमा रहेका ती तमाम व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने, समन्वय गर्ने हेतुले स्थापना भएको यो संस्था तपाईँहरूको सामाजिक काम, तपाईँहरूको व्यावसायिक हकहितलाई स्थापित गर्ने कुरामा तपाईँहरूले गर्नुभएको महत्त्वपूर्ण भूमिका र सक्रियतालाई म केराबारी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब आज आठौँ साधारण सभा वार्षिक साधारण सभा मनाइरहँदाखेरि यो संस्थाले अहिलेसम्म गरेका काम कारबाही कति प्रभावकारी भए, कति व्यवस्थित ढङ्गले तपाईँहरूले सञ्चालन गर्न सक्नुभयो, त्यो तपाईँहरूले आफूले पनि स्वमूल्याङ्कन गर्ने कुरा हो। तर मलाई लागेको कुरा के भने हामीले केराबारी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि यहाँका तमाम व्यापारी दाजुभाइहरूलाई विशेष गरी केराबारी बजारलाई बनाउने कुरामा, केराबारी बजारलाई चाहिँ सिँगार्ने कुरामा यहाँका व्यापारीहरूको हक हित, तपाईँहरूको चाहिँ आवश्यकतालाई चाहिँ पुरा गर्ने कुरामा केराबारी गाउँपालिकाले पक्कै पनि तपाईँहरूसँग बारम्बार हामीले चाहिँ औपचारिक र अनौपचारिक रूपमा छलफल गरेर समाधान गर्ने प्रयास गरेको छु भन्ने मलाई महसुस हुन्छ। तर तपाईँहरूले हामीले हाम्रो चाहिँ जनप्रतिनिधिको टिमले हामीले सोचेको, हामीले देखेको कस्तो केराबारी बनाउने, हाम्रो केराबारी राम्रो केराबारी कसरी बनाउने, यहाँको बजारलाई कसरी व्यवस्थित गर्ने, तलबाट चाहिँ एउटा पर्यटकीय क्षेत्र, एउटा कृषि र पर्यटनको अपार सम्भावना भएको हाम्रो गाउँपालिकामा ती चाहिँ अहिले मदन भण्डारी हाइवे निर्माणाधीनको चरणमा छ, करिब करिब अन्तिम चरणमा पुगेको छ। उत्तर दक्षिण चाहिँ हाम्रो राजमार्ग बन्दैछ। त्यसपछि हामीले हाम्रो गाउँपालिकामा जुन एउटा परापूर्व कालदेखि चलिआएको त्यो एउटा पुरानो मोडलको जुन व्यापार गर्ने चाहिँ हाम्रो सिस्टम छ, त्यसलाई परिवर्तन गर्ने कि नगर्ने हामीले तपाईँहरूलाई विशेष गरी केराबारी बजार चाहिँ यो 8 र 10 मा रहनुभएका सम्पूर्ण व्यापारीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले एउटा सपना देखेको छौँ क्या केराबारी बजारलाई कस्तो बनाउने भनेर, त्यसको उदाहरण सुरु भइसकेको छ। अबको एकाध वर्ष, केही वर्षभित्र तपाईँहरूले केराबारीमा मलाई लाग्छ आमूल परिवर्तन पाउनुहुन्छ। अहिले पनि धेरैजना बाहिरबाट आउने मान्छेहरूले चाहिँ एकदमै चाहिँ प्रशंसा गर्ने गरेको मैले देखेको छु, होइन, महसुस गरेको छु। हामीले गरेका सकारात्मक कामहरूलाई उहाँहरूले चाहिँ एकदम पोजिटिभ रूपमा लिनुभएको छ, हामीलाई हौसला दिनुभएको छ, हामीलाई उत्प्रेरित गर्नुभएको छ अरू काम गर्नको लागि। अब यसमा हामीलाई चाहिँ हातेमालो गर्ने, गाउँपालिकालाई अझ केराबारी बजारलाई व्यवस्थित गर्ने कुरामा यो बजारलाई चलायमान बनाउनको लागि र आर्थिक गतिविधिलाई बढाउनको लागि तपाईँहरूले हामीलाई अहिलेसम्म जति पनि चाहिँ सरसल्लाह सुझाव दिनुभएको छ, हामीसँग समन्वय गर्नुभएको छ, त्यो ठिकै छ, तर त्यो अपुग छ, त्यो पर्याप्त छैन भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले नै तपाईँहरूलाई विभिन्न चरणमा आग्रह गरेर व्यापार सङ्घ तपाईँहरूको अनुरोध बमोजिम चाहिँ केराबारी व्यापार बजारमा के के गर्न सकिन्छ भनेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ। तपाईँहरूले आफ्नो तर्फबाट, व्यापार सङ्घको तर्फबाट, केराबारी व्यापार प्रबन्ध समितिको तर्फबाट गर्नुभएको कामहरूलाई अझ परिष्कृत गर्दै नयाँ ढङ्गले आधुनिक तरिकाले हामीले अब चाहिँ आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। हामीले डिजिटल गेट निर्माण गर्दैछौँ, त्यसको लागि पर्याप्त मात्रामा बजेट चाहिँ मैले विनियोजन गर्छु भनेर तपाईँहरूलाई मैले प्रतिबद्धता जनाएको थिएँ र त्यही अनुरूप प्रत्येक वर्ष हामीले बजेट विनियोजन पनि गरिरहेको अवस्था छ र त्यसमा अपुग बजेट छ भने अरू पनि हामी चाहिँ केराबारी गाउँपालिकाले त्यहाँ समाधान गर्ने कुरा यही कार्यक्रमबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब केराबारीको तपाईँहरू चाहिँ कतिपय आरोप आउँछ नि त, होइन, बजार केन्द्रित विकास भइरहेछ भनेर धेरैवटा वार्डबाट चाहिँ आरोप आउने गरेको छ। चाहिँ हामीसँग एकदमै दुर्गम भूगोलहरू छन्, कतिपय ठाउँमा त अहिले पनि पैदल हिँड्नुपर्ने ठाउँहरू छन् हामीसँग कतिवटा ठाउँमा। तर पनि ती तमाम चाहिँ आलोचनाहरूलाई पनि चिर्दै बजार भनेको बजार हो, पहिला बजार बनेपछि बजारलाई एउटा व्यवस्थित रूपमा सञ्चालन गरिसकेपछि अरू वार्डलाई चाहिँ हामीले व्यवस्थित गर्न अझै सजिलो हुन्छ। यो बजारलाई उदाहरण बनाएर हामी जान सक्छौँ भनेर हामीले चाहिँ केराबारीमा भएका मलाई लाग्छ अब धेरैवटा गल्लीहरू पिच पनि भइसकेका छन्, बाँकी रहेका चाहिँ लामा बाटाहरूलाई हामी कालोपत्र यसैपालिदेखि सुरु गर्छौँ र बाँकी छोटो छोटो बाटोलाई सबै बाटोहरूलाई हामी क्रमैसँग टायल र ब्लक लाएर चाहिँ हामीले ती छोटो बाटोहरूलाई पनि व्यवस्थित गर्नका लागि यसैपल्टदेखि टेन्डर आह्वान गरेर टेन्डर ठेक्का पनि प्रक्रियामा गइसकेको अवस्था छ। त्यो सबै हामीले गाउँपालिकाले थालेका यी पहल कदमीलाई चाहिँ तपाईँ व्यापारी साथीहरूले पनि अब व्यवस्थित ढङ्गले चाहिँ विशेष गरी यो व्यापार सङ्घप्रतिको जवाबदेहिता, तपाईँहरूको उत्तरदायित्व र विशेष गरी यो सङ्घसँग तपाईँहरूले चाहिँ तपाईँहरूको यो सङ्घप्रति हुनुपर्ने अपनत्व चाहिँ एकदमै चाहिँ, किनभने तपाईँहरूको उपस्थितिले बताउँछ नि त। केराबारीमा त कम्तीमा पनि 400-500 व्यापारी हुन्छ, अहिले 100-150 पनि उपस्थित त्यहाँ देखिनँ मैले, मलाई एकदमै दुःख लागेको छ। अघिल्लो वर्ष योभन्दा धेरै राम्रो उपस्थिति मैले देखेको थिएँ। त्यसैले आगामी दिनमा यो उपस्थितिलाई सुधार्नको लागि ती व्यापारीहरूलाई यो संस्था र गाउँपालिका र यो बजारप्रति जवाबदेही बनाउनको लागि केराबारी गाउँपालिकाले के गर्नुपर्छ तपाईँहरूले हामीलाई प्रस्ताव गर्नुहोस्। हामीले तपाईँहरूलाई आर्थिक सहयोग गरेका छौँ, हामीले तपाईँलाई भौतिक सहयोग गरेका छौँ, हामीले तपाईँलाई सदैव नैतिक सहयोग गरेका छौँ। ती तमाम किसिमका सम्पूर्ण सहयोग रहने म यही कार्यक्रमबाट प्रतिबद्धता जनाउन चाहन्छु। अब यो हाम्रो नारा, मूल नारा छ हाम्रो केराबारी राम्रो केराबारी, त्यसलाई साकार पार्नका लागि, त्यसको उद्देश्य चरितार्थ चाहिँ पुरा गर्नका लागि हामीले आगामी दिनमा पनि यो व्यापार प्रबन्ध समिति, जसलाई हामीले अब वाणिज्य सङ्घ नै बनाउने गरी लाग्नुपर्छ भनेर पनि मैले विभिन्न चरणमा सल्लाह दिने गरेको छु। चाहिँ हामी केराबारी गाउँपालिकाले तपाईँहरूलाई आवश्यक परेको सम्पूर्ण स्रोत साधन र सहयोग सदैव उपलब्ध गराउने यही कार्यक्रम मार्फत म प्रतिबद्धता व्यक्त गर्दै अब आज नयाँ टिम आउँदैछ, को आउनुहुन्छ मलाई लाग्छ योभन्दा अझ बढी सक्रिय, योभन्दा अझ बढी परिष्कृत, योभन्दा अझ बढी चाहिँ यो संस्थालाई समय दिन सक्ने केराबारीको व्यापारीहरूको हक हित, अझ विशेष गरी यो अहिले मन्दीको बेला चाहिँ धेरै व्यापारीहरू चाहिँ पलायन भइरहेको अवस्था छ, उहाँहरूलाई कसरी हामीले समाधान गर्ने, नयाँ व्यापारीहरू पनि त्यत्तिकै थपिराख्नु भएको छ। केराबारीमा अहिले चाहिँ होटल, रेस्टुरेन्ट, क्याफे चाहिँ यहाँ विभिन्न किसिमका पसलहरू बढिरहेका छन्। ती सबैलाई यो संस्थामा हामीले गोलबद्ध गर्नको लागि तपाईँहरूले पहल गर्नुहोस्। ती तमाम व्यापारीहरूलाई चाहिँ यो हाम्रो सङ्गठनको छातामुनि गोलबन्द गर्नको लागि केराबारी गाउँपालिकाले पनि केही कदम चाहिँ केही साथ दिन सक्छ जस्तो लाग्छ मलाई। त्यसको लागि म पक्कै पनि मेरो तर्फबाट व्यक्तिगत रूपमा र संस्थागत रूपमा पहल गर्ने नै छु। यो कुरा म तपाईँलाई अनुरोध गर्दै नयाँ टिम आज चुनेर आउने नयाँ टिमले यो संस्थालाई अझ बढी चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि र यो संस्थाले लिएका दीर्घकालीन उद्देश्यहरू के के छन् त्यसलाई पुरा गर्नको निम्ति अझ विशेष गरी हामीले चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्ने हामी डिजिटल गेट जुन स्वागत गेट हामी निर्माणको चरणमा गइसकेका छौँ, त्यसलाई आवश्यक मात्रामा हामीले अहिले पनि केही बजेट विनियोजन गरेका छौँ र आवश्यक परेको खण्डमा अझ बढी बजेट म त्यसमा थप्ने यही कार्यक्रमबाट म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को वर्षसम्म त्यो गेट हामीले निर्माण गरिसकेर चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई हामीले गेटबाट स्वागत गर्न सकियोस्, यो म तपाईँलाई अनुरोध गर्दै यो संस्थाको चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दै म सम्पूर्ण यहाँ उपस्थित जति पनि उपस्थित हुन्छ सम्पूर्ण विशेष गरी व्यापारसँग सम्बन्धित आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्दै म मेरो छोटो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद सबैजनालाई, नमस्कार।
लागि आजका यस कार्यक्रमका अध्यक्ष तथा।
हामीले यति दुःख गऱ्यौँ, यति मेहनत गऱ्यौँ, समग्र केराबारीको सम्पूर्ण व्यापारीहरू व्यवसायीहरूलाई एकताबद्ध गरेर जानुपर्छ। सबै व्यापारीहरू यो हाम्रो संस्थाको कार्यक्रममा सहभागी हुनुपर्छ भनेर हामीले केसम्म गरेनौँ। घर घरमा पुगेर प्रत्येकको दोकानमा निम्तो दिएका छौँ। त्यति भएन, सामाजिक सञ्जालमा हामीले यति व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ। त्यो पनि भएन, जिङ्गल बजाएर घर घर चोक चोकमा हामी प्रत्येक ठाउँमा पुगेका छौँ। सबैले कानमा सुन्नु भएको छ, फेसबुकमा हेर्नु भएको छ, निम्तो टेबलमा देख्नु भएको छ, तर उपस्थिति छैन। यो लाचारीपन समग्र व्यापार संस्थाको लाचारपन भएको छ अहिले। यसको लागि म क्षमा माफी चाहन्छु, सम्पूर्ण व्यापारीहरूको तर्फबाट म क्षमा चाहन्छु। यहाँहरू जो जो घरमा हुनुहुन्छ उहाँहरूले सुन्नु त भएको छैन, यहाँहरूले सन्देश पुर्याइदिनु होला। आगामी दिनमा जो नेतृत्व आए पनि यो उपस्थिति अझ बढेर जाओस्, झाँगेर जाओस्, म यति शुभकामना दिन चाहन्छु। र मैले भन्नै पर्छ, यो समितिले 3 वर्ष कार्य प्रारम्भ गरेसँगै आज 3 वर्षको अवधि पनि पुरा गरेको छ। निर्वाचन समितिले हामीलाई अत्यन्त मेहनत गरेर समिति गठन गरेको थियो। सम्भवतः 2078 साल माघ 24 गते होला हामीलाई पदस्थापना गरेको दिन। त्यहाँदेखि हामीले मेरै नेतृत्वमा 15 सदस्य समिति तयार भएर यो समिति यहाँसम्म आइपुगेको थियो। हामीले धेरै सङ्घर्ष गऱ्यौँ। कतिपय संस्थामा रहने धेरै साथीहरूले 24 घन्टा काम खट्नु भएको छ, संस्थामा समय दिनुभएको छ। उहाँहरूको समयको लागि म धन्यवाद दिन चाहन्छु। संस्थालाई जसले समय दिनुभयो, जे जे सम्झेर जुन भावनाले सहयोग गर्नुभयो, मेरो नेतृत्वमा रहेका सबै टिमको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो सहयोगको कारण पनि हामी यहाँसम्म आइपुग्न सफल भयौँ। अब आज निर्वाचन समिति बनेर त्यस पछाडि फेरि नयाँ कार्य समिति पनि बन्दैछ। को को इच्छुक हुनुहुन्छ, को को संस्थामा बसेर सामाजिक सेवा गर्ने भावना बोक्नु भएको छ, को कसले यो केराबारीको भविष्य सोच्नु भएको छ, केराबारीलाई अझ उँभो बढाउन, समग्र व्यापारीको हितको लागि अगाडि बढ्न को कसले सङ्कल्प बोक्नु भएको छ, यहाँहरू लामबद्ध भएर अगाडि आउनुहोस्, सक्रिय रूपमा अगाडि आउनुहोस्, सहभागिता हुनुहोस् र छलफलको माध्यमबाट एउटा हाम्रो राम्रो समिति बनाऊ, समिति मजबुत बनाऊ र त्यो समितिले सम्भवतः केराबारीको नेतृत्व गरोस्, सबै सङ्घ संस्थाहरूलाई हाँक्ने डोर्याउने नेतृत्व गर्न सकोस्। त्यसको लागि म सबैलाई नहिचकिचाइकन अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र थोरै कुरा मैले राखिहालेँ। गेट निर्माणको कुरोमा यति सङ्घर्ष गरेका छौँ। यहाँहरूले 50 रुपियाँ दिएको व्यक्तिदेखि हामीलाई 25,000 रुपियाँसम्म दिने दाताहरूको नाम लिस्टहरू पनि हामीसँग छ। यो सम्भवतः समय भएन, हामीले यो वाचन गर्न भ्याइएनौँ।
मैले यो यहीँ बोकेर ल्याएको छु। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि यो गेट निर्माण सम्पन्न भइसकेको छैन, सुरुवात पहिलो चरणको सुरुवात सम्पन्न भएको छ। अब दोस्रो चरणमा चन्दा सङ्कलन गरेर भए पनि पालिकाको पैसामा हामीले पैसा उठाएर सङ्कलन गरेर थपेर गेट यो 2025 को पर्यटन वर्ष सम्भवतः त्यसलाई पनि टार्गेट बनाएर मिसन बनाएर गेट पूर्ण रूपमा सम्पन्न गर्ने योजनाको साथमा अघि बढ्नुपर्नेछ। व्यापारी व्यवसायी साथीहरू धेरै हुनुहुन्छ, धेरै संस्थाबाट यहाँहरूले भने जस्तो सेवा सुविधा पाउनु भएको छैन होला। हामीले यसपालि हाम्रो कोषमा, संस्थामा कोष अलिकति घाटामा गएको कारणले पनि हामीले सेयर लाभांश बाँड्न सकेनौँ। यसको लागि म क्षमा प्रार्थी छु र आगामी दिनमा संस्थाको कोष अझ मजबुत बनाएर जानुपर्छ। यो बनाउने कुरामा यहाँहरूको पनि सकारात्मक भूमिका रहोस् भन्न चाहन्छु। र अन्तिम समय पनि धैर्यताको बावजुद निकै धैर्य गरेर समय दिनुहुने अतिथिज्यूहरूलाई फेरि पनि संस्थाको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि निर्वाचन समिति बनाउनुपर्छ होला। निर्वाचन समिति बनाएर चाहिँ समापन गर्दा हुन्थ्यो कि जस्तो लागेको छ र त्यसको लागि यहीँबाट म प्रस्ताव गर्न चाहन्छु, अथवा आन्तरिक सहमति नै हुन्छ कि अब छलफलबाटै हुन्छ, एउटा 3 सदस्यीय निर्वाचन समिति बनाऊँ र त्यो समितिले मनोनयन गर्ने सदस्यता कार्य समितिको गठन प्रक्रियालाई अगाडि बढाउनेछ